त कहाँ जान्ला? उता जा, उता जा।
अर्जुन प्रो खोइ?
मै छु।
प्रो आउनु, अनि फेरि छिर्न नदिएर। अर्जुन प्रो आउनु। अब त यहाँ भित्र छिरिहाल्यो, अब यता बस न।
हुन्छ,
बस बस।
घरमा राखेर यो काम हुँदैन।
घरमा कति काम आइरहेको छ यो।
त्यही त नि लाइन यो सरेकै रहेछ कि लाइन पछि नि माथिको त सरेको कि लाइन।
कति हो त्यो?
यहाँदेखि त्यता खोल्दै गएपछि त्यहाँ अलिकति ब्रेक भयो नि त, त्यहाँ गएपछि खोला लाग्छ क्या मान्छे यता छिर्छ होइन, अनि फेरि यता छिर्यो भने अर्को लाइन छ, झगडा पर्छ के।
त्यहाँ भनेपछि त्यो भित्र छिर्न दिन्छ नि त।
श्री माधव नारायण भगवानको दर्शन गरेर गन्तव्यतिर लागिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, यसै गरी वनस्थलीदेखि पाउनुभएका भक्तजन श्यामबहादुर लामाज्यूबाट पनि यस पुण्यभूमि विकास गर्नको लागि आर्थिक सहायताहरू 150 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरिरहन्, कल्याण गरिरहन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, पोखरी वरपर उभिएर बसिरहनुभएका श्रद्धालु भक्तजनहरू, कृपया तपाईँहरू चलायमान भइदिनुहोस्।
आउनु, हामी कहाँ जाने त? अहिले हराउनुहोस् रे त।
यस कामना गर्न सक्नुहुनेछ। यसै गरी तपाईँहरूका स्वर्गीय हुनुभएका आफन्तजनहरूको उहाँहरूको आत्माले चिर शान्ति एवं वैकुण्ठ वास होस् भनी कामना गर्न चाहनुहुन्छ भने पनि यस माइकिङ स्थलमा आएर श्री माधव नारायण भगवानको कमल चरणमा कामना गर्न सक्नुहुनेछ। श्रद्धालु भक्तजनहरू, तपाईँहरूले हाम्रा स्काउट साथीभाइ भाइ बहिनीहरूको कुरा मानिदिएर उहाँहरूको निर्देशनमा तपाईँहरू लागिदिनु हुन विनम्र अनुरोध हो। यसरी वरपर रहनुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरू कृपया उभिएर नबसिनु होला, चलायमान भइदिनुहोस्। तपाईँहरू एकै स्थानमा उभिएर नबसिनु होला। तपाईँहरू चलायमान भएर विभिन्न देवी देवताहरूको दर्शन गरिदिनु हुन।
ए
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू फर्किने क्रममा हुनुहुन्छ भने कृपया ठुलो बाटोमा आउनुहोस्, ठुलो बाटोमा फर्किनुहोला। मन्दिरमा
आउनु
110 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको समस्त परिवारलाई श्री माधव नारायण लगायत श्री स्वस्थानी माताले सदाकाल रक्षा गरून्, सदाकाल कल्याण गरून्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, आफूसँग भएका बहुमूल्य सामान तथा साना भाइ बहिनीहरूको सुरक्षा व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
अगाडि, यता अगाडि गएर पूजा गर्नु लाग्यो।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू फर्किँदै हुनुहुन्छ भने, मन्दिर दर्शन सकाएर फर्किँदै हुनुहुन्छ भने कृपया ठुलो बाटो भई जुन बाटो आएको हो सो बाटो नफर्किकन मन्दिरमा तपाईँहरू साथमा नभएका कुराहरू गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उहाँ पूजा गर्नुपर्छ।
पुण्यभूमि पावनभूमि ऐतिहासिक तीर्थस्थल सानमती परिसर विकास गर्नको लागि आर्थिक सहयोग 501 रुपियाँ अर्पण गरी पुण्य आर्जन गर्नुभएको छ।
दधिपान गर्नुहुने दिवस बरालज्यूले पनि आफ्नो धर्मपत्नीज्यूले
माथि होइन
उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरिरहन्।
माथि जुत्ता लाउनु पाइन्छ होइन?
पाइन्छ।
बेल जुत्ता निकाल्न कताबाट जानु पर्छ?
उहाँनिर जाउँ न, जाउँ जाउँ जाउँ।
गणेश बरालज्यूले आफ्नो छोरा आज उहाँको जन्मदिन परेको हुनाले उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँका बुवा मम्मीले दिनेश बरालको नाउँमा, श्री माधव नारायणको नाउँमा, श्री स्वस्थानी माताको नाउँमा उहाँको लामो आयुको कामना गर्दै उहाँको समस्त परिवारको श्री माधव नारायणले आनन्द गरून् भन्दै टेकबहादुर श्रेष्ठजीले 110 रुपियाँ अर्पण गर्नुभएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू मन्दिर दर्शन सकाएर फर्किँदै हुनुहुन्छ भने कृपया जुन बाटो आएको हो सोही बाटो नफर्किकन पाटी पछाडिबाट ठुलो बाटो भई फर्किदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
सतहत्तरौँ पाल्नुहुने ससाना भक्तजन इमामबोलदेखि पाल्नुहुने भक्तजन प्रताप बस्नेत ससाना भक्तजनहरू, यदि तपाईँहरू चमेनाको ठुलो सूची हेरेर मात्रै चमेना गरिदिनु होला। यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक अनुरोध गर्दछ। ससाना भक्तजनहरू, यदि तपाईँहरूलाई शौच लागेको छ भने पनि चन्द्रावती जाने।
भगवानले रक्षा गरून्, कल्याण गरून्। सहयोगको क्रममा हेटौँडा सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको समस्त सापकोटा परिवारमा श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। सहयोगको क्रममा नक्सालदेखि पाल्नुभएका गीता तामाङज्यूबाट 150 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। श्री माधव नारायण भगवानले सधैँ रक्षा गरून्, सधैँ कल्याण गरून्। बालाजुदेखि पाल्नुभएका एलिजा भुइयाज्यूबाट 100 रुपियाँ सहयोग गर्नुभएको छ।
कता हो भुइँ सिधै जाने हो कि के हो?
उहाँ तथा उहाँको समस्त कियाल परिवारमा श्री माधव नारायण स्वस्थानी भगवानले सदा सदा रक्षा गरून्, कल्याण गरून्।
यता आउने भयो कहाँ
नक्सालदेखि पाल्नुभएका गीता तामाङज्यूबाट 150 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको समस्त तामाङ।
हिँड्न पर्ने हो र?
यताबाट त छिटो चल्छ
त्यहाँ कहाँ पुग्ने ठाउँ छैन, कसरी बोक्ने यहाँ मान्छेहरू?
हराइन भने त कहाँ गर्नु जाने?
खाली भयो, जम्मै खाली।
सबैको होटल खाली, हाम्रो पेट भरि। माथितिर पाउला नि।
के?
खुवा।
के हेरेको बिचको?